Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी दुई तिहाई सरकार जुन बनेको छ बहुमतको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको यो नयाँ सरकारले 100 दिने विशेष गरी प्रधानमन्त्रीको 100 दिने शासकीय सुधारको कार्ययोजना कार्यक्रमहरू सार्वजनिक भएका छन्। यी कार्यक्रम सार्वजनिक भइसकेपछि यति बेला जुन यो हेर्ने हो भने जसरी यो सरकारले प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो चैत्र 13 गते र 14 गते सनसनीपूर्ण रातभरि जागरण बसेर केपी शर्मा ओली लगायतका रमेश लेखक, नेपाली काङ्ग्रेसका दीपक खड्का आज पक्राउ पर्नु भएको छ। त्यसपछि मुलुक द्वन्द्वतिर जाने, मुठभेडमा जाने, अशान्त हुने र आन्दोलनका कार्यक्रम आन्दोलनहरू भइरहेका थिए। त्यसपछि अब मुलुकमा के होला कसो होला भनेर चिन्ता बढिरहेको थियो। तर फेरि यो सरकारले 100 दिने शासकीय स्वरूप कार्ययोजना सार्वजनिक गरिसकेपछि फेरि त्यो घटना अलि सेलाएको ओझेलमा परेको र मुलुकमा अब चाहिँ है 100 दिने कार्यक्रमले भाग्य र भविष्य र देशमा सुशासन समृद्धि छाउने भनेर फेरि एक प्रकारको आशा र भरोसा पलाएको छ र सकारात्मक देखिएका छन् जनता पनि। 100 दिने कार्यक्रमलाई सरसर्ती हेर्ने भने, यो सुशासन कार्यक्रमलाई हेर्ने भने त्यहाँ चाहिँ विशेष गरी कक्षा 5 सम्म चाहिँ परीक्षा दिनु नपर्ने, विद्यालय विश्वविद्यालयमा चाहिँ विशेष गरी त्यो जुन दलहरूका भातृ सङ्गठनहरूलाई खारेज गर्ने र सँगसँगै स्नातक तहसम्म चाहिँ नागरिकता नचाहिने, महिलाहरूको लागि ब्लू बस सञ्चालन गर्ने सातवटै प्रदेशमा र सँगसँगै भदौ 23 का घटना त छँदैछ, 24 को घटनामा चाहिँ शक्तिशाली उच्च स्तरीय छानबिन समिति बनाउने र विशेष गरी यो सरकारले 2048 सालदेखि जुन कर्मचारी र सँगसँगै राजनैतिक दलहरूको सम्पत्ति छानबिन गर्ने भनेर सुरु गरिसकेको छ र कहीँ कतै देउवाको सम्पत्तिदेखि लिएर जुन दीपक खड्काको सम्पत्ति छानबिन पनि सुरु भएको भन्ने समाचार प्राप्त भएको छ। यो कार्यक्रम कतिको कार्यान्वयन होला, यो कार्यक्रम कार्यान्वयन भयो भने साँच्चीकै मुलुकमा समृद्धि आउँछ कि आउँदैन, आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ राजनीतिक विश्लेषक तथा शिक्षाविद हुनुहुन्छ भवानी प्रसाद पौडेलज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो चैत्र 13 गते प्रधानमन्त्रीले शपथ लिनुभयो होइन, उहाँले चाहिँ 16 मन्त्रीमण्डल पनि विस्तार गर्नुभयो, नयाँ सरकार मुलुकले पायो होइन।
हजुर, आहा, हजुर,
त्यस लगत्तै रातारात फेरि केपी शर्मा ओली र रमेश लेखकलाई जसरी उहाँहरू सरकारमा हुँदाखेरि भदौ 23 र 24 को घटना देखाएर 23लाई विशेष देखाएर उहाँहरू पक्राउ पर्नुभयो होइन, जरुरी पक्राउ पुर्जे भनेर देश सन्नाटा छाएको थियो।
हजुर,
ओहो, देश फेरि अब द्वन्द्वमा जाने भयो, भदौ 23 र 24 को घटना फेरि सम्झिन थाले जनताले।
ओहो,
तर एकाएक फेरि हिजो मात्रै यो सरकारले बेलुका पक्का जुन सार्वजनिक गर्यो 100 दिने शासकीय सुधार कार्ययोजना भनेर, फेरि ठन्डा हुन थाल्यो क्या दिमाग होइन।
हजुर, हजुर, हजुर।
अब के हो यो कार्यक्रमलाई चाहिँ कसरी हेर्न सकिन्छ?
जस्तो अहिलेको परिस्थितिमा हेरौँ न, जस्तो नयाँ सरकार गठन भएको छ, सम्माननीय बालेन्द्र शाहको जस्तो नेतृत्वमा नेपालमा अब सरकार गठन भएको छ।
हजुर हजुर
तर एउटा परिस्थिति के बन्यो भने यहाँले ब्याकग्राउन्डमा भन्नुभयो, सरकार गठन भएकै रातमा चाहिँ एक लेभलको होमवर्क पनि भयो र बिहान अर्को बिहान जस्तो सम्माननीय पूर्व जस्तो प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री ज्यूलाई जुन खालको एउटा धरपकड गरियो नि, त्यो अलि हतारमा भयो कि भन्ने आम नेपालीको बुझाइ त्यो छ कि अलि हतारमा भयो कि जब जब यो 100 दिने 100वटा कार्यक्रमहरू अहिलेको सरकारले जुन सार्वजनिक गरेको छ नि, जस्तो हामीले हेरिरहेछौँ, हाम्रो हातमा पनि छ, के के कार्यक्रमहरू रहेछन्, शिक्षाको सन्दर्भमा के छ, जस्तो स्वास्थ्यको सन्दर्भमा के छ, यस्ता गरेर पीडित जस्तो दलित अथवा अन्य महिलाहरूको सन्दर्भमा के छ, महिलाहरूलाई दिने जस्तो बसको सुविधाका धेरै कुराहरू चाहिँ छन्।
हजुर
नागरिक एपदेखि लिएर यहाँ धेरै शासकीय स्वरूपका धेरै कुराहरू आएका छन्। पहिला यो सबै कुराहरू ल्याएर गभर्मेन्ट एउटा एक लेभलको स्टेबल भइसकेपछि बिस्तारै जस्तो कार्की जुन आयोगबाट जुन आएको छ नि, प्रतिवेदन आएको छ अथवा जुन जुन कुराहरू सिफारिस गरिएको छ त्यो चिजलाई चाहिँ बिस्तारै बिस्तारै जस्तो कार्यान्वयनमा जाने गरी जानु पर्थ्यो कि जस्तो लाग्छ आम नेपालीको अहिलेको बुझाइ।
हजुर
अनि त्यो एकाएक भइदिँदाखेरि के छ भने देश अहिले फेरि एउटा द्वन्द्वमा जाने हो कि भन्ने आम जस्तो नेपालीमा एउटा त्यो चिन्ताको विषय बनेको छ।
जागरण बसेर फेरि ओ
अब हिजोकै घटनाहरू पनि हेरौँ, त्यो देखिएको छ।
ओ
आज बिहानैदेखि कुराहरू भइराखेको छ।
ओ
आज पनि सम्बन्धित जिल्ला जस्तो जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ ज्ञापन पत्र बुझाउने भनेर एक खालको त्यो सम्बन्धित अब अहिलेको उसमा जस्तो पूर्व प्रधानमन्त्रीलाई जस्तो समातेको अरेस्ट गरेको विरोधमा जुन खालका अब यसमा नेकपा एमाले लगायत अन्य व्यक्तित्वहरू पनि यसमा हुनुहुन्छ, किनभने कङ्ग्रेसकै पनि अब भातृ सङ्गठन तरुण दलले पनि जसो त्यहाँनिर विज्ञप्ति जारी गरिसकेको छ, यो हुनु हुँदैन, यो गलत भयो भनेर यी धेरै कुराहरू यो बिचमा आएका छन्।
नेकपा एमाले
भनेको अर्थ के छ भने एक लेभलको अब गभर्मेन्ट जस्तो आयो, फर्म भयो, आम नेपालीले के चाहिरहेको छ भने जस्तो अहिले बन्दै गरेको सरकारप्रतिका धेरै आशा अपेक्षाहरू चाहिँ थिए दुई तिहाईको, र सरकारले अब चाहिँ मुलुकमा सुशासनको व्यवस्थाहरू चाहिँ अब चाहिँ कायम गर्दै अगाडि लिएर जान्छ, शिक्षा स्वास्थ्यदेखि लिएर यी धेरै कुराहरूमा चाहिँ सुधार ल्याउँछ।
हजुर, दुई तिहाईको सरकारसँग।
अहिले समाजमा देखिएका व्याप्त रहेका व्यक्तिहरूलाई चाहिँ व्यवस्थित गर्दै अगाडि लिएर जाने खालको वातावरण बन्छ भनेर आम नेपालीले अपेक्षा गरेको बेलामा एकाएक त्यो खालको घटना भयो।
आहा, भनेपछि यो त्यो एक्सनमा चाहिँ जानु त्रुटि भयो है।
त्यसमा चाहिँ आम नेपालीले त्यो अलि हतार भयो कि भन्ने चाहिँ नेपालीको आम नेपालीको बुझाइ चाहिँ त्यो छ कि जुन थियो कारबाहीका लागि सिफारिस गरिएको थियो होला पनि, त्यसमा पनि धेरै कुराहरू चाहिँ धेरै प्रक्रियाहरू पनि होलान्, सिफारिस आयो।
ए आहा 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 ओ
अब सार्वजनिक जस्तो अहिलेको नयाँ बनेको गभर्मेन्टले त्यसलाई चाहिँ सार्वजनिक पनि गरेको छैन, वास्तवमा प्रतिवेदनलाई चाहिँ सार्वजनिक पनि गरेको छैन।
ओ प्रतिवेदन
त्यहाँ के के कुराहरू सिफारिस गरिएको छ, को कोलाई के खालको एक्सन गर्ने भनेर वास्तवमा त्यो आयोगले त के गर्ने हो भने सिफारिस न गर्ने हो, त्यो अध्ययन पश्चात अनि अदालती कारवाही चाहिँ गर्नु पर्थ्यो।
ओ तर जरुरी भन्दै रातभरि जागरण बसेर
अदालतबाट आदेश प्राप्त गरिसकेपछि अनि चाहिँ कारवाहीको प्रक्रियामा जानु पर्थ्यो जस्तो लाग्छ।
हजुर
हतार भएको छ। यद्यपि जे जस्ता जस्तो गतिविधि भएका छन्, मलाई लाग्छ सरकार संयमित भएर यी कुराहरूलाई चाहिँ समाधान गर्दै अगाडि बढ्छ जस्तो लाग्छ।
हो त्यो भदौ भनौँ न, यो चैत्र 13लाई हेरौँ, त्यो शुक्रबारको दिन थियो, सरकार बन्यो निकै उल्लासपूर्ण तरिकाले होइन, शान्तिको गऱ्यौँ हामीले होइन, मङ्गल धुनहरू बौद्ध गुरुहरूले होइन, बटुकहरूबाट
हजुर हजुर हजुर, हो शान्तिको लागि भनौँ न, जुन कुरा अहिलेसम्मको अहिलेसम्म सम्माननीय प्रधानमन्त्रीले अहिलेसम्मका भनौँ न
हजुर 43औँ 42औँ फर्केर हेरौँ भने
फर्केर हेर्दाखेरि जुन खालको वातावरण बन्यो नि, 108 बटुकहरूले होइन वाचन गर्नुभएको छ, स्वस्तिक वाचन गर्नुभएको छ,
स्वस्ति वाचन गर्नुभयो होइन, भिक्षुहरूबाट पनि भयो नि, मङ्गल शान्ति भयो, मङ्गल धुनहरू भए हो
भयो, अब शङ्खध्वज होइन त्यहाँनिर त्यो खालको धेरै कुराहरू भएको छ। त्यसले चाहिँ के भएको थियो भने एउटा राम्रो सङ्केत दिइराखेको थियो कि आम नेपालीमा एउटा आशा पनि पलाइराखेको थियो, भाइचाराको, शान्तिको, सद्भावको यी कुराहरू चाहिँ आइराखेको थियो।
हजुर, भाइचाराको, शान्तिको, सद्भावको होइन।
अहिले बन्दै गरेको प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन कुराहरू ल्याउनु भयो वास्तवमै आम नेपालीको लागि एउटा आशा र भरोसाको त्यो चिजहरू आएको थियो। यद्यपि यहाँनिर जस्तो आज हामीले अध्ययन गर्दै गरेको 100 दिनको लागि जस्तो 100वटा कार्यका कुराहरू जुन आइराखेको छन्, वास्तवमै
हजुर ओ तनावमा थिए जनता, अब 100 दिने यो शासकीय स्वरूपका कार्ययोजना सार्वजनिक भइसकेपछि फेरि त्यो मुड ठिक भएको छ क्या।
एउटा त्यो मुड चाहिँ ठिक भइराखेको अवस्थाहरू चाहिँ छ। यद्यपि आज हामीले पनि आज हेरौँ न, हरेक जिल्लाहरूमा त्यो खालको एउटा तनावको एउटा वातावरण अझै पनि क्रिएट छ, आज पनि जारी छ होइन।
आन्दोलन जारी छ है।
हरेक सिडिओ कार्यालयहरूमा चाहिँ आज ज्ञापन पत्र बुझाउने गरी त्यो खालको चाहिँ छ। यसले गर्दै गर्दाखेरि के छ भने अलिकति स्वरूप जुन एउटा शान्त अब चाहिँ शान्त हुन्छ, अब एउटा व्यवस्थित हिसाबले एउटा शासन सुव्यवस्थामा चाहिँ अब देश अगाडि बढ्यो र अहिलेका अब जति पनि अहिलेको हेरौँ न हामीले सम्माननीय प्रधानमन्त्री लगायतका जति पनि मन्त्रीहरू बनेको छ, बिलो 40 जुन एजको क्या एजको हिसाबले हेर्दै गर्दा पनि सबै युवाहरू नै त्यहाँनिर अहिले प्रतिनिधित्व गर्दै अगाडि आइराखेको बेलामा आम युवाप्रति हामीले चाहिँ आशा, भरोसा र एउटा विश्वास होइन त्यो गर्ने खालको वातावरण छ।
ओ ओ टिम राम्रो छ बालेन सरकारको, नेतृत्व नीति कार्यक्रम कार्यान्वयन गर्न सक्ने टिम छ प्रधानमन्त्रीसँग।
त्यो यद्यपि बिग्रेको छैन, अझै पनि उहाँहरू जुन एक्सनमा जानुभयो, कोही के एक्सन भन्ने कुराहरू पनि होला, तर त्यसले चाहिँ दुर्घटना जस्तो निम्त्याउने एक लेभलको सङ्केतहरू देखा परिराखेको थियो।
ओ हो हो, त्यसले दुर्घटना निम्ताउने सङ्केत त गरेको थियो।
वास्तव समाजमा एउटा सद्भाव खलबलिने हो कि भन्ने खालको वातावरण चाहिँ आइराखेको थियो। यद्यपि यसमा अझै पनि एउटा संयमता अप्नाएर एउटा भनौँ न ट्याक्टफुल्ली गभर्मेन्टले चाहिँ यो कुराहरूलाई चाहिँ समाधान गर्दै जानुपर्छ र समाजमा यस प्रकारको सद्भाव जस्तो भड्किने खालका वातावरण चाहिँ ल्याइदिनु हुँदैन।
त्यो बिग्रिसकेको थियो सम्बन्ध, बिग्रिसकेको थियो माहौल, फेरि शनिबार बेलुका सार्वजनिक भएका कार्यक्रमले अलिक सम्हालियो देखिन्छ यो 100 दिने कार्यक्रमले।
हजुर हजुर। अब यस्तो छ, यो कार्यक्रम होइन, 100 दिने कार्यक्रमहरू त आयो, जुन कार्यक्रमहरू जुन आइराखेको छ यहाँ सबै हेर्दा 1 to हामी 100सम्म यसो हेर्दै गर्दाखेरि यसले सबै क्षेत्रलाई समेट्ने प्रयत्न चाहिँ गरेको छ।
हजुर हो, विशेष शिक्षालाई चाहिँ उसले बिग्रेको देखाएको छ के, भद्रगोल देखाएको छ के शिक्षालाई।
उसले शिक्षामा हिजोदेखि नै यो कुराहरू उठाउनुभएका थिए।
न हो, तपाईँ शिक्षाविद पनि हो होइन, जानकार हुनुहुन्छ
हजुर, शिक्षामा चाहिँ अहिले यसो हेर्दै गर्दा परीक्षाको कुराहरू गर्दैखेरि अब कक्षा 5सम्म कुनै पनि आन्तरिक परीक्षाहरू चाहिँ लिएर विद्यार्थीहरूलाई परीक्षाको एउटा तनाव दिनु हुँदैन भन्ने खालको एक लेभलको मान्यताहरू पनि हामीले अब इन्टरनेसनली पनि हेर्दै गर्दाखेरि के देखिएको छ भने एउटा प्राइमरी लेभलमा चाहिँ परीक्षाहरू लिनु हुँदैन भन्ने खालको एउटा मान्यता छ।
हो, त्यो जायज हो।
तर एउटा कस्तो छ भने नि एउटा इभ्यालुएसन चाहिँ हुनुपर्छ, डे टु डे इभ्यालुएसन पनि हुनुपर्यो, इयरली इभ्यालुएसन पनि हुनुपर्यो।
हजुर, मापदण्ड के त?
परीक्षाको लागि भनेर विद्यार्थीलाई तनाव रहित इभ्यालुएसन हुनुपर्छ। इभ्यालुएसन फेरि at the end of the year मात्रै हुनुपर्छ भन्ने छैन, किनभने हरेक दिन हरेक समयमा त्यो इभ्यालुएसन भइरहनुपर्छ। विद्यार्थीले कसरी व्यवहार गर्छ, कसरी पढ्छ, लेख्छ, अथवा असाइन गरिएका कामहरू कसरी उसले चाहिँ गर्छ, अरूसँग कसरी व्यवहार गरिरहेछ, सिनियर जुनियर्सहरूसँग गर्ने व्यवहारहरू, टिचरसँग गर्ने व्यवहारहरू, अथवा सिक्दाखेरि उसले कसरी सिकिराखेको अवस्थाहरू चाहिँ छ, कतिको उत्सुक छ होइन, र साथीभाइहरूको बिचमा गर्दै गरेको व्यवहारहरू उसमा कस्तो छ, यी धेरै कुराहरू चाहिँ हेर्नु। त्यो इभ्यालुएसन त डे टु डे हुनैपर्छ होइन, त्यो डे वानदेखि नै विद्यार्थीहरूको इभ्यालुएसन हुनुपर्छ।
तर यसले के हो गर्छ त सर?
तर वार्षिक रूपमा लिइने जुन परीक्षा छ नि, एउटा परीक्षाको एउटा तनाव छ नि विद्यार्थीलाई हुने हो, त्योबाट अलिक टाढा राख्न खोजिएको हो। यो वास्तवमै राम्रो छ,
मूल्याङ्कन त कसरी गर्ने त? 1 देखि 5 कक्षासम्मका भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूको त अब व्यक्तित्व विकास त हुनुपर्छ होइन, उहाँहरूको केमा क्षमता छ, केमा राम्रो छ, व्यक्तित्व कसरी विकास भइरहेछ भनेर कसरी चाहिँ समीक्षा गर्ने, मूल्याङ्कन कसरी गर्ने त?
हुनुपर्छ। हजुर। अब यसलाई एउटा यसलाई गर्न सकिने बात भने तर यस्तो छ, वार्षिक रूपमा मात्रै लिइने परीक्षाले विद्यार्थीको ओभरअल जुन उसको एस्पेक्ट्सहरू चाहिँ छ नि त्यसलाई इभ्यालुएसन गर्न सकिँदैन।
परीक्षा त एउटा त्यो थियो नि त। हजुर
त्यो भएर मैले अलि सुरुमै भने नि, उसले कसरी व्यवहार गर्छ, कसरी बोल्छ, कसरी कक्षामा आउँछ, सरसफाइलाई कति ध्यान दिन्छ, साथीभाइहरूसँग कसरी घुलमिल हुन सक्छ होइन, टिचरले असाइन गरेका कामहरूलाई चाहिँ उसले कसरी गर्छ होइन, उसका व्यवहारिक पक्षहरू सबै कुराहरूलाई चाहिँ डे वानदेखि हरेक दिन चाहिँ त्यो विद्यार्थीहरूको मूल्याङ्कन गर्दै रेकर्ड राख्दै जानुपर्ने हुन्छ।
हजुर,
यसरी हामीले डे वानदेखि नै विद्यार्थीहरूको एक वर्षसम्मको उसका सबै खाले व्यवहारहरू, कतिको उत्सुक छ पढ्नको लागि, असाइन गरेका कामहरू कसरी गरिराखेको छ, कस्तो होइन, कसरी जस्तो उसले अध्ययन गर्ने मटेरियल्सहरूलाई
हो, फेरि उत्कृष्ट विद्यार्थी पनि हामीले छनौट गर्नुपर्ने हुन्छ नि त होइन?
होइन, यी त सबै कुराहरू त्यहाँबाट सकिन्छ। किनभने हजुर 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 हजुर, जस्तो वार्षिक रूपमा लिइने परीक्षा नै लाई चाहिँ एउटा तनावको रूपमा लिएको हिसाबले नै अहिलेको सरकारले यो विषयलाई चाहिँ अलिक पर राखिदिनुपर्छ भन्ने मान्यता हो।
छात्रवृत्ति कुराहरू हुन सक्लान् त्यो भित्र पनि।
तर यसको सँगसँगै इभ्यालुएसनको पार्टलाई चाहिँ अघि मैले भने जस्तै हरेक दिन हरेक समयमा हरेक टिचरले हरेक विद्यार्थीको उसका सबै खाले गुणहरूको, सबै खाले व्यवहारहरूको र सबै खाले उसले सिक्ने जुन प्रवृत्ति छ नि यसकाहरूको र घरमा गर्ने व्यवहारहरूको यी सबै कुराहरूलाई इभ्यालुएसन गर्दै, किनभने सर्टेन पार्ट हामीले के गर्न सक्छौँ भने अभिभावकज्यूहरूलाई पनि दिन्छौँ के, जस्तो 20 marks 25 marks equal to होइन, त्यो चाहिँ तपाईँहरूले घरमा चाहिँ बाबु नानीहरूको इभ्यालुएसन गरेर ऊ कस्तो छ त, कस्तो व्यवहार गर्छ, कसरी अध्ययन गर्छ, आफ्नो प्यारेन्ट्सहरूले भन्दै गरेको कुराहरूलाई कसरी उसले रेस्पेक्ट गर्छ, मान्छ होइन, र अरूलाई घरमा आउने अरू पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई गर्ने व्यवहारका कुराहरू चाहिँ, संस्कारका कुराहरू चाहिँ, र व्यवहारिक जुन शिक्षा घरभित्रै पनि हुन्छ नि, उसले किचनमा कसरी सहयोग गर्छ, भनेको कुराहरू कतिको मान्छ, सरसफाइमा कतिको ध्यान दिन्छ, यो सर्टेन पार्ट के गर्ने भने अभिभावकज्यूहरूलाई तपाईँहरू इभ्यालुएसन गरेर हामीलाई यसको रेकर्ड दिनुहोस् भन्ने एउटा पार्ट त्यो रह्यो।
हजुर हजुर, संस्कार, ज्ञानका कुरा, शिक्षाका कुरा, ओ सिपका कुरा सर होइन?
अनि जस्तो विद्यालयभित्र गरिने हरेक खालका गतिविधिहरूलाई चाहिँ टिचरले के गर्न सक्नुहुन्छ भने डे वानदेखि नै इभ्यालुएसन गर्दै अगाडि बढ्नुभयो भने त एउटा विद्यार्थीको एन्ड अफ the session यी सबै कुराहरूलाई हामीले कम्पाइल गरेर यहाँले भने जस्तै, हजुर यहाँले भने जस्तै अब खेलका कुराहरू हुन सक्छन्, यी बौद्धिक क्रियाकलापहरू हुन सक्छन्, डिबेटका कुराहरू हुन सक्छन् होइन, यी धेरै कुराहरू यो भित्र आउँछन् कि हजुर हजुर, यी सबै कुराहरूलाई चाहिँ टिचरले चाहिँ इभ्यालुएसन गरेर end of the session, academic session, ऊ विद्यार्थी कस्तो भन्ने कुराहरू इभ्यालुएट गरेर उसलाई चाहिँ अगाडि बढाउन सकिन्छ।
हो, वक्तित्व कलाबाट पनि होइन, जस्तो कि धेरै खेलहरू हुन्छ नि त, वक्तित्व कला हो ओ हो, शैक्षिक कार्यक्रमभित्र धेरै छन्। हजुर।
यहाँले भने जस्तो को एक्सिलेन्ट छ, को होइन, त्यो सबैमा पनि नम्बर वानमा को पर्यो, सेकेन्ड थर्ड फोर्थ गर्दै त्यो इभ्यालुएसन गर्न सकिन्छ सहज रूपमा।
ओ ओ
र परीक्षाको मात्रै तनाव दिएर विद्यार्थीलाई इभ्यालुएसन गर्न सकिने अवस्थाहरू होइन।
कक्षा 5 को सवालमा
हाम्रो परीक्षा प्रणाली नै अहिले वास्तवमा भन्ने भने त्यति ठिक छैन कि उसले वर्षभरिमा के गर्यो त्यसलाई ध्यान दिन्न, उसले आएर 3 घन्टाभित्रमा उसले लेखेका कुराहरू अथवा उसले जानेको कुराहरू क्यापिटलमा लेखिदिएको कुराहरूको आधारमा यो विद्यार्थी टप, यो ग्रेडमा पऱ्यो, यो सेकेन्ड एबिसी ग्रेडिङ गरिदिन्छौँ होइन, यो फेल पनि भनेर भनिदिन्छौँ।
ओ
वास्तवमा यो सिस्टम चाहिँ गलत हो। तर अहिले जस्तो हाम्रो भनौँ न,
यस्तो एसी आउँदैछ नि त अब फेरि।
हजुर यस्तो छ अहिलेको सन्दर्भमा के छ भने 5सम्मको चाहिँ अहिलेको नेपाल गभर्मेन्टले जुन ल्याएको छ त्यो चाहिँ ठिक छ, यसलाई चाहिँ गलत मान्न सकिँदैन, स्वागतयोग्य नै छ।
हजुर, स्वागत योग्य छ है त्यसो।
तर इभ्यालुएसनको पार्ट चाहिँ अर्को कसरी इभ्यालुएसन गर्ने त भन्ने कुराहरू चाहिँ त्यो क्लियरली डिफाइन्ड चाहिँ हुनुपर्छ एउटा पार्ट।
हजुर।
अब यहाँले भन्दै गरेको अब एससी अब यो 19 गतेदेखि छ,
ओ किनकि चुनावपछि, चुनावले गर्दाखेरि पछि सारिया थियो।
अलिकति पछि सारिएको छ।
ओ
लगभग अब एससीको सबै तयारीहरू भइसकेको छ। विद्यार्थीहरूलाई पनि हरेक विद्यालयले, चाहे सार्वजनिक विद्यालय होस्, वैकल्पिक होस् अथवा संस्थागत विद्यालयहरू जति पनि छन्, सबैले आफ्नो विद्यार्थीहरूलाई चाहिँ एक लेभलको प्रिपेयर्ड गराएर राखिसकेको अवस्थाहरू चाहिँ छ।
हजुर।
विद्यार्थी पनि वेल प्रिपेयर्ड चाहिँ छन् र अब परीक्षाको लागि जानको लागि विद्यार्थीहरूले सबै खाले वातावरण क्रिएट गरेर अगाडि बढिएको छ। लगभग अब आज त हरेक परीक्षा केन्द्रका परीक्षा जस्तो केन्द्राध्यक्षहरूको लागि चाहिँ ओरिएन्टेसन गर्ने कार्यक्रमहरू पनि छ, सम्भवतः सुरु पनि भयो होला।
चैत्र 15।
र यी सबै भइसकेपछि अब परीक्षालाई एउटा व्यवस्थित मर्यादित त्यो बनाउने प्रयत्न चाहिँ सबैले गर्नुपर्ने छ।
हजुर, यो पछाडि धकेलिँदा केही अप्ठ्यारो त भएको छैन नि, समय सारिँदाखेरि परेको छैन होइन?
भएको छैन, त्यसले खासै त्यति फरक पारेको छैन।
विद्यार्थीहरू उत्साहित रूपमा सहभागिता।
विद्यार्थीहरू एकदमै उत्साहित छन्। अब परीक्षा दिनको लागि लगभग वेल प्रिपेयर्ड भएर अब आफूले दिनुपर्ने एउटा एससीको एउटा लेभलको एक्जाम हो नि।
यस्तो परीक्षा पत्रहरू, प्रश्नपत्रहरू चाहिँ केही भनौँ न समयमा सार्वजनिक भएका के कुराहरू पनि प्राप्त भएका, त्यसले गर्दा पनि त केही अप्ठ्यारो हुन सक्छ नि।
त्यस्तो छैन, त्यस्तो चाहिँ छैन।
चुवाटका कुराहरू त्यो छैन नि होइन? ए
मलाई लाग्छ राष्ट्रिय परीक्षा बोर्डले यी सबै कुराहरूलाई व्यवस्थित गरेको छ।
ए
कहीँ कतै यस्ता खालका लिकेजहरू भएका छैनन् र विद्यार्थीलाई एउटा भनौँ न शान्त मर्यादित वातावरणमा परीक्षा दिन लगाउने खालको वातावरण बनिराखेको छ।
हजुर
राष्ट्रिय परीक्षा बोर्ड, सम्बन्धित केन्द्राध्यक्षहरू, केन्द्रहरूले र सबै आम टिचर्सहरू जो परीक्षासँग सम्बन्धित हुनुहुन्छ, यस्तै गरेर अभिभावकजीहरू सबैजना लगभग अब त्यो परीक्षाको लागि उत्साहित हुनुहुन्छ।
हजुर हजुर। भने एसीमा पुरै तयारीको रूपमा लागेको छ होइन?
होइन, त्यो सबै तयारीहरू भइसकेको अवस्थाहरू चाहिँ छ।
अब जस्तो कि स्नातक तहसम्म चाहिँ विद्यार्थीका लागि नागरिकता नचाहिने भनेको छ।
हिजोको दिनमा के थियो भने जस्तो +2सम्म कक्षा 12सम्म अध्ययन गर्दै गर्दाखेरि विद्यार्थीहरूलाई नागरिकताको व्यवस्था गरिएको थिएन।
हजुर
यसै गरी ब्याचलर्स पढ्नको लागि सामान्यतया IT base प्रोग्रामहरूमा, अप्लाइड कोर्सेसहरूमा, मेडिकल साइन्स, इन्जिनियरिङ लगायतका विषयहरूमा जेनरल साइन्स जस्तो जेनरल सब्जेक्ट्सहरूमा यसको आवश्यकता थिएन। जस्तो बिबिएस भयो, बिए भयो, बिएसडब्लु भयो, अन्य प्रोग्रामहरूमा चाहिँ खासै त्यस्तो नागरिकताको आवश्यकता थिएन।
हजुर।
अप्लाइड कोर्सेसहरू, मेडिकल साइन्सका कुराहरू चाहिँ, इन्जिनियरिङ साइन्सको कुराहरू चाहिँ, आइटीको प्रोग्रामहरू पढ्दाखेरि यो प्रोग्रामहरूमा चाहिँ नागरिकता अनिवार्य थियो।
ए
अब त्यसैले अहिलेको गभर्मेन्टले के गरेको छ भने यो 100 दिने जुन कार्यक्रमहरू ल्याएको छ नि, शासकीय स्वरूप र यस्तै गरेर विद्यार्थीहरूलाई चाहिँ यो अनावश्यक झन्झट पनि हुनसक्छ, कतिको नागरिकता बनेको हुन्न विविध कारणले गर्दै गर्दा ब्याचलर नागरिकताको अभावमा त्यसको एब्सेन्समा पढ्नै नपाउने भन्ने कुराहरू त हुँदैन।
ओ शासकीय सुधार कार्यक्रममा। हजुर हजुर। ओ
हिजो पनि यो विषयहरू चाहिँ खड्किएको थियो होइन, अथवा नागरिकताको झन्झट कम्तीमा ब्याचलर्स अध्ययन गर्दै गर्दा यसको व्यवस्थापनमा अलि सहजीकरण गरिदिए हुन्थ्यो भन्ने हिजो पनि त्यो कुराहरू आएको थियो।
अह हजुर,
अहिलेको अब नेपाल गभर्मेन्टले यो कुराहरू चाहिँ ल्याएको छ, सहजीकरण गर्ने गरी ब्याचलर्ससम्म अध्ययन गर्नको लागि यो स्वागतयोग्य छ, राम्रो छ यो।
यो पनि स्वागत योग्य नै छ, राम्रै छ यो कार्यक्रमहरू, शिक्षा होइन, शिक्षाको लागि ल्याएको कार्यक्रम।
हजुर हजुर
अर्को चाहिँ विद्यालय विश्वविद्यालयमा भएका भातृ सङ्गठनहरू, ट्रेड युनियनहरू जति पनि छन् नि, यी दलीय सङ्गठनहरू, यिनीहरूलाई चाहिँ खारेज गर्ने भनेको छ, यो जायज छ?
हजुर हजुर। अब यसलाई हिजोको दिनहरूदेखि नै यो कुराहरू आएको थियो, जस्तो विश्वविद्यालय मात्रै नभएर अब जस्तो निजामती सेवामा पनि विभिन्न प्रकारका ट्रेड युनियनका कुराहरू चाहिँ थिए, भातृ सङ्गठनका कुराहरू पनि आइराखेको थियो।
ओ हो हजुर
अब यता जस्तो विभिन्न विश्वविद्यालयहरूमा चाहिँ विभिन्न दलका भातृ सङ्गठनहरू यिनीहरू पनि जुन हिजोदेखि नै एउटा भनौँ न लिगल्ली त्यो फेरि चाहेर भएको होइन, किनभने संविधान त यो व्यवस्थापन गरिएको कुराहरू चाहिँ थियो।
हजुर।
र अहिले नेपाल सरकारले ल्याएको यो 100 दिने र 100वटा कार्यक्रम अन्तर्गत चाहिँ यी विभिन्न प्रकारका भातृ सङ्गठनहरूलाई चाहिँ खारेज गर्ने गरी एक लेभलको अब निर्णय अब लिने गरी अगाडि बढेको अवस्थाहरू चाहिँ यसले वास्तवमा खारेज गर्दाखेरि अप्ठ्यारो पर्छ जस्तो लाग्दैन, किनभने अब यो विषयहरू चाहिँ हिजोदेखि नै उठान भएको थियो।
यो खारेज गर्दा अप्ठ्यारो पर्छ कि पर्दैन विद्यालय विश्वविद्यालयहरूलाई? हजुर।
विद्यालय र यस्तै गरेर विश्वविद्यालयहरूमा चाहिँ राजनीतिकरण हुनु हुँदैन भन्ने कुराहरू त हिजैबाट यो विषयहरू उठान भएको थियो र सरकारले कुनै पनि एक्सन लिएको अवस्थाहरू चाहिँ थिएन। अहिले न्युली जस्तो फर्म भएको गभर्मेन्टले चाहिँ के गरेको छ भने यो पार्टलाई चाहिँ अब एक्सनको रूपमा लिएर अब यी दलीय जस्तो भातृ सङ्गठनहरू चाहिँ खारेज गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढेको अवस्थाहरू चाहिँ छ।
हजुर।
विद्यार्थीहरूको हक हितको लागि र एउटा क्वालिटी एजुकेसनको लागि त्यो बिचमा एउटा विद्यार्थीको एउटा काउन्सिल बनाउने भनेको छ, त्यो चाहिँ स्वागतयोग्य कुराहरू नै छ।
हजुर। हो, काउन्सिलको कुरा गरेछ।
तर विद्यार्थीहरूको किनभने क्वालिटी एजुकेसनको सन्दर्भमा विद्यार्थीहरूका मागहरूलाई चाहिँ एड्रेस गर्ने गरी विश्वविद्यालय अथवा विद्यालय स्तरमै पनि एउटा काउन्सिलको आवश्यकता पर्छ नै। तर त्यसमा चाहिँ के हुन्छ भने दलीयकरण नगरिकनै विद्यार्थीहरूको हक हितको लागि भनेर जुन कुराहरू ल्याउने प्रयत्न गरेको छ, मलाई लाग्छ यसले राम्रै गर्छ जस्तो मलाई लाग्छ।
शिक्षाको क्षेत्रमा अलिक बढी फोकस गरेको छ यो सरकारले होइन?
हजुर हजुर।
केही छुट्या छन् ल्याउनु पर्ने कार्यक्रम?
अब यस्तो छ, अब भन्दै गर्दाखेरि अब निजी स्तरबाट सञ्चालनमा आएका संस्थागत विद्यालयहरूलाई व्यवस्थित गर्ने पाटोमा हिजोदेखि नै हामीले के भन्दै थियौँ भने निजी स्तरबाट सञ्चालनमा आएका संस्थागत विद्यालयहरूको हिजोदेखिको माग के थियो भने यसको लागि छुट्टै ऐनको एउटा व्यवस्था गरौँ र यसलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आएको थियो।
हो।
किनभने अहिलेसम्म अन्यलताको अवस्थाहरू चाहिँ छ कि अब यता कस्तो छ भने निजी स्तरबाट सञ्चालनमा आएका जति पनि संस्थागत विद्यालयहरू भनौँ न, विद्यालयहरूले ठुलो मात्रामा लगानी गरेको छ, एउटा सरकारसँग पार्टनरसिपको फर्ममा चाहिँ काम गरिराखेको छ।
शिक्षामा भद्रगोल।
अनि जस्तो हाम्रो सरकारी नीति नियम अनुसारै स्थापना हुँदै अगाडि बढिराखेको अवस्थाहरू पनि छ।
हजुर।
ठुलो लगानी गर्दै गर्दाखेरि के छ भने लगानी मैत्री वातावरण अहिले चाहिँ अन्यलताको अवस्था आउँछ कि जति पनि नयाँ सरकारहरू आउँदै जान्छन् त्यसले चाहिँ एउटा प्रहार गर्ने ठाउँ कहाँ भइराखेको छ भने निजी स्तरबाट आउँदै सञ्चालनमा आएका संस्थागत विद्यालयहरूलाई चाहिँ प्रहार गर्ने एउटा वातावरण, विविध खाले आरोपहरू लगाउने होइन, एउटा थ्रेट गर्ने खालको एउटा वातावरण बनिराखेको छ।
हजुर। हो।
त्यसैले गर्दाखेरि हाम्रो अहिलेको कुराहरू के छ भने यहाँ त्यति अब एउटा निजी स्तरबाट सञ्चालनमा आएका सबै खाले, चाहे शिक्षा होस्, व्यावसायिक क्षेत्र होस्, यो सबैलाई चाहिँ व्यवस्थित गर्दै लिएर जाने भनेर एक ठाउँमा चाहिँ यो 100वटा कार्यक्रमहरूमा उल्लेख गरेको छ।
हजुर।
एक ठाउँमा मात्रै शिक्षा मात्र भनेर भनेको छैन, निजी क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने भन्ने खालको कुराहरू आएको छ।
ए।
त्यसैले एउटा हामीले के बुझ्छौँ भने निजी स्तरबाट सञ्चालनमा आएका सबै खाले शिक्षालयहरूलाई पनि राज्य स्तरबाट प्रमोसन गरेर लिएर जानुपर्छ, लगानी मैत्री वातावरण क्रिएट गर्दै जानुपर्छ। अझ लगानी गर्नको लागि अझ त्यो वातावरण चाहिँ नयाँ नयाँ अवसरहरू दिने त्यो खालको वातावरण गर्नुपर्छ।
हो।
लगानीको सुनिश्चितता एउटा ग्यारेन्टी गरिदिनु पर्ने हुन्छ।
हो।
यदि भयो भने निजी स्तरबाट सञ्चालनमा आएका जति पनि शिक्षालयहरू चाहिँ छन् उनीहरू चाहिँ अलि अरू जसो उत्साहित भएर सरकारसँगै सहकार्य गर्दै।
त्यसमा पनि विद्यालय हो, क्याम्पसहरूमा विद्यार्थी छैन, विद्यार्थी पलायनको पनि कुराहरू छ नि त, यहाँ त मेन कुरा त्यो पनि छ नि होइन?
हजुर हजुर हो। तर एउटा के छ भने अहिले विद्यालय स्तरसम्मको हामीले त्यो कुरा गऱ्यौँ, निजी क्षेत्रलाई यसले पनि एड्रेस गर्यो।
हजुर। हो।
अब यहाँनिर के छ भने राज्यले अब यहाँनिर यसमा चाहिँ स्पष्ट रूपमा कहीँ कतै मेन्सन गरेको पाइएको छैन। मैले 100वटै बुँदाहरू सरसर्ती हेरेँ, यसमा चाहिँ +2 कक्षा 12 पछि विद्यार्थीहरू चाहिँ स्वदेशकै विश्वविद्यालयले अफर गर्दै गरेका कोर्सेसहरूलाई त्यति सहज रूपले ग्रहण नगर्ने, एउटा विश्वास नगर्ने, स्वदेशमै रहन सक्छु भन्ने खालको कन्फिडेन्ट एउटा विद्यार्थीमा पनि नरहने, यहाँ वातावरण नदेख्ने, मेरो जस्तो फ्युचर करियर यहीँ सुनिश्चित छ भन्ने कुराहरू चाहिँ उसले नदेख्ने हो।
हजुर। हो।
यस्तो वातावरणमा चाहिँ अब यहाँनिर एड्रेस गरिनु पर्थ्यो कि यहाँनिर देखिएको छैन।
हो।
अब विदेशमा पलायन हुँदै गरेका युवाहरूलाई स्वदेशमै रहन सक्ने त्यो वातावरण चाहिँ राज्यले सुनिश्चित गर्नेछ, त्यसको लागि प्रक्रियागत रूपमा अगाडि बढ्नेछ भन्ने कहीँ कतै मेन्सन गरिनु पर्थ्यो।
त्यो खालको कार्यक्रम ल्याउनु पर्थ्यो, शैक्षिक कार्यक्रम।
त्यो कुराहरू चाहिँ छैन। उद्यमशीलताको लागि चाहिँ स्टार्टअपका कुराहरू चाहिँ अलिकति त्यहाँ जोडेको छ, तर त्यसको प्रक्रिया कस्तो हुने, को कोले गर्न सक्ने, स्टार्टअप गर्दै गर्दाखेरि राज्यले के चाहिँ लगानी गरिदिने, कहाँ कति रकमसम्मको एउटा लगानी गरिदिने हो, त्यो सुनिश्चितता गरिदिने हो, त्यो कुराहरू चाहिँ मेन्सन गरेको चाहिँ छैन।
हजुर। हजुर। अह अह
तर एउटा हामीले के आशा गरौँ भने, किनभने जेनजी मुभमेन्टकै एउटा के थियो भने स्वदेशमै हामी युवाहरू चाहिँ रहन सक्ने खालको वातावरण हुनुपर्छ, हाम्रा विश्वविद्यालयहरूले अफर गरेका कोर्सहरूलाई हामीले चाहिँ स्वीकार गर्न सक्ने खालको हुनुपर्छ, त्यो लेभलको कोर्सेसहरू लिएर आउनुपर्छ, उद्यमशीलतालाई बढी ध्यान दिनुपर्ने हुन्छ र यस्तै गरेर औद्योगिक क्रान्तिको व्यवस्थापन स्वदेशमै गरिनुपर्छ। यदि त्यो व्यवस्थापन गरियो भने हामी युवाहरू चाहिँ नेपालमै रहन सक्ने, यहीँ यही देशको समृद्धिको लागि खट्न सक्ने र नेपालमै भविष्य देख्न सक्ने त्यो वातावरण चाहिँ बनाउनुपर्छ भनेर जेनजी मुभमेन्टले त्यो कुराहरू ल्याएको थियो। र मलाई आशा लाग्छ त्यहीबाट होइन एउटा नयाँ जस्तो एउटा भनौँ न केही समयको लागि 6 महिनाको लागि चाहिँ निर्वाचनको लागि भनेर एउटा सरकार गठन भयो।
अह हजुर।
पूर्व सरकार चाहिँ जस्तो विघटन भइसकेपछि र निर्वाचन पश्चात झन्डै दुई तिहाईको मत प्राप्त गरेको अहिलेको सरकारले चाहिँ युवाका मागहरूलाई धेरै हदसम्म एड्रेस गर्नुपर्ने हुन्छ, सुशासनका कुराहरूलाई धेरै हदसम्म यहाँनिर जसो सुनिदिनु पर्ने हुन्छ, व्यवस्थित गरिदिनु पर्ने हुन्छ।
ओ ओ
यी कुराहरूलाई अब हुन त सहयोग हजुर
अब सुशासनको लागि चाहिँ विशेष गरी 2048 साल पछिका हैन राजनैतिक तह तब्कामा उच्च स्तरीय व्यक्तित्वहरूको सम्पत्ति छानबिन गर्ने कर्मचारी राजनीतिक दल भने केही ठाउँमा त सुरु पनि गरिसक्यो।
हजुर
काङ्ग्रेसका नेताहरू दीपक खड्का लगायतका हैन, रमेश लेखक लगायतका पनि पक्राउ परिसक्नु भएको छ।
हजुर
शेरबहादुर देउवाको सम्पत्ति छानबिन हुन सुरु भइसक्यो हैन।
हजुर।
अब यसले चाहिँ के सुशासन कायम होला यो अब?
अब यस्तो छ, यो कुराहरू चाहिँ हिजो पनि उठान भएका थिए।
हजुर।
हिजोमा पनि जस्तो हिजोको गभर्मेन्टमै पनि सदनमा पनि यो कुराहरू उठान हुन्थ्यो, संसदमा त्यो कुराहरू उठान हुन्थ्यो।
संसदमा पनि।
2046 साल पछिका एउटा राजनीतिमा सक्रिय रहेका र यस्तै गरेर नेपाल सरकारको उच्च तहमा कार्यरत सम्पूर्ण कर्मचारीहरूको चाहिँ सम्पत्ति छानबिन गरौँ भनेर संसदमै पनि यो कुराहरू उठान हुन्थे, तर त्यो कार्यान्वयनको पार्टमा गएको थिएन।
हजुर।
अहिलेको जस्तो अहिले बन्दै गरेको सरकार र यो सरकारले ल्याउँदै गरेका यी कार्यक्रमहरू यसमा चाहिँ त्यो मेन्सन गरिएको छ।
हजुर।
2046-47 पछिका एउटा भनौँ न सार्वजनिक पद धारण गर्दै गरेका व्यक्तिहरूको सम्पत्ति जस्तो छानबिन गर्ने भन्ने कुराहरू ल्याएको छ।
हजुर। ओ
अब यसलाई चाहिँ के हुनु पर्यो भने बायस नभइकनै, बायस भयो भने त फेरि गलत भयो होइन, बायस नभइकनै छानबिन गरौँ भनेर त हिजोको सम्माननीय प्रधानमन्त्री, पूर्व सम्माननीय प्रधानमन्त्रीज्यूहरूले पनि भन्नुभएको छ, मन्त्रीज्यूहरूले पनि भन्नुभएको छ, विभिन्न पार्टीका सक्रिय कार्यकर्ताहरूले पनि, लिडर्सहरूले पनि मबाटै सुरु गरौँ भनेर पनि भन्नुभएको छ।
हजुर। मैबाट सुरु गर पनि भन्नुभएको छ है फेरि।
अब त्यो छानबिन गर्दाखेरि के हुन्छ, राम्रो हुन्छ। त्यसले के हुन्छ भने एउटा क्लियरेन्स दिने हुन्छ क्या। कुनै व्यक्तिमाथि आरोप लगाइएको छ भने त्यो छानबिन कमिटीले त सबै कुराहरू छानबिन गरेर ल्याइसकेपछि त क्लियरेन्सको पार्टमा आउँछ नि। कारबाही गरिनुपर्नेलाई जहाँनिर जस्तो सम्पत्ति शुद्धिकरणका कुराहरू चाहिँ छन्, जहाँनिर क्लियर छैन, क्लियर जस्तो हामीले भन्दै गर्दाखेरि सम्पत्ति शुद्धिकरण गर्दै गर्दा कहीँ कतै कुनै समस्याहरू छन् भने त्यसलाई चाहिँ उजागर गरेर त्यसलाई चाहिँ छानबिनको प्रक्रियामा, कारबाहीको प्रक्रियामा लिएर आइदिइसकेपछि त्यो व्यक्तिहरूमाथि कारबाही होला।
हजुर।
जसको छैन, परेन, जस क्लियर छ त्यस्तोहरू चाहिँ क्लियरेन्स पाउनुहुन्छ होइन।
यो सरकारले गर्न सक्ला चुनौती के देख्नुहुन्छ?
एउटा सरकारले चाह्यो भने त नसक्ने भन्ने केही पनि छैन। कुनै पनि देशको सरकार भनेको त्यसमा पनि दुई तिहाईको सरकार छ, त्यसैले गर्दाखेरि अप्ठ्यारो चाहिँ छैन।
त्यसमा पनि शक्तिशाली सरकार छ अहिले
तर यहाँनिर कुनै सबै छ त्यो गर्न सक्नुपर्छ, कटिबद्धता हुनुपर्छ, बायस नभइकन गर्नुपर्ने हुन्छ।
स्रोत साधनहरू सबै छ है हामीसित यो उठेका विषयमा। हजुर।
प्रतिशोधको भावना राखेर त्यहाँनिर प्रस्तुत हुनु भएन, त्यो भयो भने चाहिँ सम्भव छैन।
हजुर।
प्रतिशोधको भावना नराखिकन, तर अहिलेसम्म त्यो देखिएको त छैन, त्यो देखिएको छैन।
त्यो देखिन्छ। सुरुका एजेन्डामा चाहिँ होइन यो कुरा बेजोरले उठिरहेछ।
हजुर, जस्तो आएको छ अहिले के छ भने सुरुकै एक दुईवटामा कार्की आयोगका कुराहरू आएका छन्, त्यसलाई चाहिँ निष्पक्ष रूपमा कार्यान्वयन गर्दै जाने भन्ने कुराहरू आएको छ।
ओ ओ
र हिजोको दुईवटा घटनाहरू त्यसले चाहिँ अब आम नेपालीमा के थियो भने शङ्का उब्जाएको थियो, कहीँ कतै प्रतिशोधको भावनाबाट सरकार अगाडि बढ्छ कि भन्ने कुराहरू आएको थियो। जुन खालको एक्सन भएको छ त्यसलाई पनि के गर्नुपर्छ, संयमता अपनाएर विधिवत रूपमै अथवा संविधान सम्मत जानुपर्छ, कानुन सम्मत जानुपर्छ।
ओ ओ संविधान कानुन सम्मत जानु पर्यो।
त्यो भने गलत गर्ने व्यक्तिहरू चाहिँ जस्तो कारबाहीको घेराभित्र आउनुपर्ने हुन्छ। अब प्रतिशोध राखेर जानु गइयो भने फेरि त्यसले चाहिँ हाम्रो समाज होइन, त्यसले त दुर्घटना निम्त्याउँछ नि, त्यो गर्नु हुँदैन।
दुर्घटनातिर जान्छ नि। भनेपछि यो सरकार ल्याएका यो 100 दिने शासकीय सुधारका कार्ययोजना एकदमै ठिक छ होइन?
अहिले जस्तो सरस्वती मैले हेरेँ, हिजोबाट हेरिरहेको छु मैले त्यो होइन,
यो कार्यान्वयन गर्न सक्यो भने हजुर, वाच गरिरहनु भएको छ सरकारलाई।
जस्तो 1देखि 100सम्मकै जति पनि कार्य जस्तो हामीले गर्ने कार्यहरू भनेर त्यहाँ मेन्सन गरिएका छन्, त्यहाँ यहाँ उल्लेख गरिएका जति पनि कार्यहरू चाहिँ छन् त्यो चाहिँ राम्रो छ, स्वागतयोग्य चाहिँ छ।
उत्साह भर्ने खालकै छ होइन?
एउटा उत्साह यी कार्यक्रमहरूलाई चाहिँ इमिडिएटली लागू गर्ने गरी अगाडि सरकार अगाडि बढ्यो भने
किनकि जनतासँग सम्बन्धित कार्यक्रम देखिन्छ क्या यो चाहिँ होइन, प्रत्यक्ष जोडिएका छन् है।
यो चाहिँ जनतासँग प्रत्यक्ष जोडिएका छन् होइन।
हो हो, जनमैत्री कार्यक्रम छन् होइन?
हजुर हजुर, यो कार्यक्रमहरू हेर्दै गर्दाखेरि जस्तो भूमिहीन जस्तो व्यक्तिहरूको लागि चाहिँ त्यसको व्यवस्थापन गर्ने भनेको छ होइन।
हजुर,
अब जस्तो महिलाहरूको लागि एउटा निःशुल्क बसको कुराहरू भनेको छ, परीक्षालाई पनि अब परीक्षाका शिक्षाका कुराहरू, विश्वविद्यालयका कुराहरू चाहिँ होइन, जस्तो कर्मचारीहरूको कुराहरू चाहिँ, नागरिक ऐपका कुराहरू चाहिँ छ, उनीहरूले पाउने सुविधाहरू चाहिँ घर दैलोमै चाहिँ त्यो सेवाहरू दिन्छौँ भनेर कुराहरू गरेको चाहिँ हरू, यी सबै कुराहरू जुन यहाँ मेन्सन गरिएका छन् नि, जुन जनतासँग प्रत्यक्ष सरोकार राख्ने जुन विषयका कुराहरू चाहिँ छन्, मलाई लाग्छ यसले चाहिँ राम्रो वातावरण होइन।
हो, ब्लू बसका कुराहरू 7वटै प्रदेशमा, हजुर, डिजिटलको पाउने होइन त्यो कुराहरू, पासपोर्टहरू घरमै पुर्याइदिने। यो कर्मकाण्डी मात्र त होइन नि होइन, स्टन्टबाजी, सस्तो लोकप्रियता, किनकि विगतमा यस्ता कार्यक्रमहरू आए।
अब यसलाई चाहिँ हजुर अब त्यही भने किनभने विगतबाट चाहिँ जस्तो यो पाठ सिक्नुपर्छ क्या, किनभने विगतमा पनि यस्ता कार्यक्रमहरू ल्याइएका थिए, अब जनतासँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रमहरू पनि देखिन्थे, तर कार्यान्वयनको पार्टमा के थियो भने सरकार चुकिराखेको थियो।
हजुर, कमजोर थियो, हो, सकेन, कागजमा मात्र ल्यायो,
अब यो सरकारले पनि कागजमा ल्यायो, हेर्दा राम्रा छन् होइन, वास्तवमै प्रशंसायोग्य चाहिँ छन्, तर कार्यान्वयनको पाटोमा अब सरकार कति हदसम्म अगाडि बढ्छ त होइन।
हो, प्रशंसा योग्य छन्।
अब कार्यान्वयन गर्न पनि गाह्रो देखिँदैन यहाँनिर भएका कुराहरूलाई चाहिँ होइन, नियमसङ्गत जाने हो, बायस नभइकन जाने हो होइन।
हजुर हजुर,
अब जस्तो राम्रोको लागि यो गर्ने हो भने प्रतिशोध नसाधिकन जानु पर्यो।
प्रतिशोध नसाध्नु पर्यो होइन? हजुर,
यो गर्यो भने मलाई लाग्छ समस्याहरू चाहिँ छैन।
5 वर्षमा सकिन्छ।
5 वर्षमा चाहिँ मजाले यो कार्यक्रमहरूलाई चाहिँ राम्रो गरेर जनमुखी कार्यक्रमहरूलाई चाहिँ
स्थिर सरकार, सुशासन, स्थायित्व त्यो रहन सक्छ।
हजुर अहिले आम नेपालीले चाहेको पनि त्यो हो, किनभने स्थिर सरकार हिजो के थियो भने सरकारले जहिले पनि के हुन्थ्यो भने काम गर्न नसक्ने, 6 महिना 9 महिनामा चाहिँ सरकार परिवर्तन हुँदै जाने, अनि आम जनतालाई भन्दै गर्दा के छ भने हामीले 5 वर्ष कार्य जस्तो शासन चलाउन सकेनौँ, व्यवधान आयो, हामीले कार्यक्रम ल्याएका थियौँ, सरकार सञ्चालन गर्न नसक्दाखेरि यी सबै कार्यक्रमहरू चाहिँ जस्तो कार्यान्वयनमा ल्याउन नसकिने वातावरण बन्यो भनेर पन्छिने एउटा वातावरण थियो।
हजुर हजुर,
अहिलेको सरकारमा त्यो समस्या छैन, किनभने 2-4 जना, 8-10 जना, 15-20 जना माननीय सांसदहरू यताउता हुँदा केही फरक पर्दैन, सरकारमा अब विचलन हुँदैन। त्यसैले गर्दाखेरि अब व्यक्ति परिवर्तन हुन सक्लान्। मन्त्रीहरूले जस्तो प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, काम गर्न नसक्ने मन्त्रीहरूलाई चाहिँ हामी ब्याक गर्छौँ भनेर भन्नुभएको छ, अथवा जसले सक्नुहुन्न छोड्दा पनि हुन्छ भनेर भन्नुभएको छ।
हजुर हजुर
त्यसैले यो कार्यक्रमहरू अगाडि ल्याइएको छ। माननीय मन्त्रीज्यूहरूले मलाई लाग्छ यसलाई राम्रोसँग अध्ययन गर्नुहुन्छ, आफ्नो मन्त्रालयसँग सम्बन्धित कार्यक्रमहरूलाई अध्ययन गर्नुहुन्छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ विधिवत रूपमै लेख्नुहुन्छ र कार्यान्वयनमा त्यहाँनिर के छ भने उहाँहरूले कार्यक्रम गर्दै गर्दाखेरि प्रायोरिटी बेसमा कुन चाहिँ इमिडिएट गर्दा हुन्छ, कुन चाहिँ अब बिस्तारै गर्दा हुन्छ कि अलिक पछि गर्दा नि हुन्छ, उहाँले चाहिँ त्यो प्रायोरिटी बेसमा चाहिँ त्यो कार्यक्रमहरूलाई चाहिँ अगाडि राख्ने, तुरुन्तै कार्यक्रम गर्नु छ भने त्यसलाई तुरुन्तै अप्लाई गरिहाल्ने, कार्यान्वयनको पार्टमा जाने।
हजुर, हस्
यदि गरिदिनु भयो भने मलाई लाग्छ एउटा सुशासनको ट्र्याकमा चाहिँ गभर्मेन्ट अगाडि बढ्छ कि जस्तो लाग्छ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
ल, यहाँलाई र एबिसी टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ राजनीतिक विश्लेषक तथा शिक्षाविद हुनुहुन्थ्यो भवानी प्रसाद पौडेलज्यू। उहाँसँग विशेष गरी नयाँ सरकार, विशेष गरी बालेन सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको यो स्थायी सरकारले, बहुमतको सरकारले 100 दिने 100वटा कार्यक्रम सुधार, प्रशासकीय शासकीय सुधार कार्यक्रम कार्ययोजना सार्वजनिक गरेको छ। यो कतिको फलदायी छ, जनमैत्री कतिको छ, कार्यान्वयनको पाटोमा चाहिँ अब यो सरकार कसरी अगाडि बढ्नुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।